आजको पुरै दिन म मेरो आमासँग बिताउनेवाला छु, आमासँगै खानेवाला छु, आमासँगै डुल्नेवाला छु, आमासँगै सुत्नेवाला छु। अनि आजको कामभरि दिनभरिको काम मेरो मम्मीले के के गर्नुहुन्छ सबै मेरो आमासँग गर्नेवाला छु। अनि भिडियोको अन्त्यमा चाहिँ हामीले भिडियो, सर्ट भिडियोहरू, टिकटक रिल्सहरू, फेसबुक रिल्सहरू कसरी सुट गर्छ भनेर भिडियोको अन्त्यमा देखाउनेवाला छु। अनि हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि टिकटकबाट, फेसबुकबाट को को आउनुभयो अनि भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि भिडियो अन्त्यसम्म हेरेर अनि सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ भिडियो लिएर आउने नै छु। अनि मेरो मम्मीले पनि भनिदिनु पर्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भनेर,
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ अब चाहिँ हामी खाना खान्छौँ। खाना खाएर चाहिँ अब हाम्रो के काम छ भने के काम छ मम्मी? अब खाना खाएर साल काट्न जाने, हामी चाहिँ
साल काट्न जाने, अनि त्यसपछि आएर कुरो चार्ने, अनि त्यसपछि आलु खन्ने।
आलु खन्ने टन्नै काम छ। आजको दिनभरि मेरो आमासँग बिताउनेवाला छु। अनि भिडियो हेर्दै गर्नु होला। अनि साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ होइन। खानामा चाहिँ अन्डा अनि मसुराको दाल अनि प्याज छ। अनि चटोराले खानासाना खाएर अब चाहिँ हामी कामतिर लाग्नुपर्ने हुन्छ। अनि ल चट्ट खाना चाहिँ एकदमै मिठो हुन्छ जे होस्। अनि अन्डा हो नि त, अन्डा खाएर पावर बढाउनुपर्छ साथीहरू, काम गर्ने। ल साथीहरू, हामीले खानासाना खाइसक्यौँ। अब चाहिँ हामी घाँसतिर निस्किनु पऱ्यो। मेरो मम्मीको हुलिया पछाडि फर्किनु त यस्तो छ क्या, यो आँसी त्यहाँमा राख्नु भएको छ। यताबाट माथि त्यहाँबाट जाने होइन क्या, पर जाने हो साल काट्न। अनि चट्ट यहाँबाट। अनि मैले चाहिँ भिडियो गराउनको लागि गोप्रो अनि स्ट्यान्ड सब ल्याएको छु। आज गोप्रोबाट पनि सुट गर्नेवाला छु। अनि मेरो मम्मी म भएर चक्क म हामी घाँस काट्न जाने ठाउँ चाहिँ यहाँ माथि चाहिँ डोजरले माटोभरि फालेर, पहिला खन्ने ठाउँमा चाहिँ माटोभरि फालेर त्यस्तो भइरहेछ। अनि हामी जाने ठाउँ चाहिँ ऊ यहाँ पर हो, त्यहाँ पर छ एक ठाउँ। अनि साल गोरु चट्ट। अनि आज अरू धेरै धेरै काम छ क्या, आज त टन्नै काम छ हाम्रो, पुरै छातीमा कामै काम छ क्या। अनि चट्ट अब चाहिँ हामी साल काट्ने ठाउँमा पुगेर चट्ट साल कसरी काट्छौँ के गर्छौँ सबै म आज गोप्रोबाट सुट गर्नेवाला छु। त्यो गोप्रोलाई चाहिँ म यहाँ हेडमा लगाएर अनि सालको रुखमा टुप्पी चढेको पनि भिडियो आउनेवाला छ क्या, आज त खतरा हुनेवाला छ। ल हेर्दै गर्नु होला। म चाहिँ उहीँ साल काट्ने ठाउँमा गएर यसलाई अनि एडजस्ट गरेर कसरी हुन्छ के गरी हुन्छ सबै एडजस्ट गरेर टक्क जानेवाला छु। साथीहरू, हामी चाहिँ साल काट्ने ठाउँमा आइसक्यौँ। काट्ने साल चाहिँ ऊ त्यो हो, देखाइदेऊ त एकचोटि। म काट्ने साल चाहिँ ऊ त्यहाँनिरको ऊ त्यो छ त्यो हो यता। अनि म चाहिँ अब गोप्रोलाई चाहिँ यहाँनिर योमा एडजस्ट गर्नुहुन्छ। मेरो मम्मीले चाहिँ भिडियो खिचिराख्नु भएको छ। अनि योमा एडजस्ट गरेर चाहिँ म टक्क योलाई चाहिँ हेडमा लगाउँछु। अनि भिडियो यहीबाट हुन्छ। आज चाहिँ खतरा हुन्छ साथीहरू। गोप्रो सोप्रो टक्क यहाँ लगाएको छु। अनि भिडियो पनि स्टार्ट गर्छु अब एकछिनमा। ल स्टार्ट भइसक्यो भिडियो चाहिँ। अब चाहिँ यो गोप्रोमा पनि भिडियो स्टार्ट भइसक्यो, त्यहाँ पनि भिडियो स्टार्ट भइसक्यो। मेरो मम्मीले चाहिँ के मोबाइलबाट खिच्नु भएको छ। म चढ्ने रुख चाहिँ यो हो है साथीहरू। चट्ट अब चाहिँ यो रुख चढेर के गरी हुन्छ। एच काट्न सुरु भइसक्यो गाइस। धुलै धुलो छ यार, काट्न कस्तो गाह्रो हुन्छ यस्तो त। यति ढिम्रो छ क्या, कुरै छाडिदिउँ के गाइस।
कोही लाफो जाउने काट है।
एच एच आ लज्जा काट्दैन त आँसिल त आज त। गाह्रो छ जिन्दगी, यस्तो माटो छ नि, चिप्लो रहेछ फेरि मेरो। ओह गाह्रो भएको गाइस,
अप्ठ्यारो छ है, अन्त मैले नजा भने त्यहाँ
यो सदालै हो या।
होला त्यो मलाई अप्ठ्यारो भने त नकाटे त्यो
अस्ति पोहोर मैले त काटे आउँ,
पोहोर र अहिले यो हुँदो रहेछ वर्षमा साल
काटिहाल्छु नि म जसरी भए पनि। आज त आजको दिन हामी भिडियो मात्रै रहेछ क्या बढी यार।
धुलो छ त नजा भने मैले खुट्टामा पर्छ कि तिम्रो काट्ने भने मैले
ठिक छ ठिक छ, धेरै माथिसम्म त होइन होला। म भन्छु अब एकछिनमा तिमीलाई, गाह्रो छ। खै मेरो मम्मी चाहिँ ऊ त्यहाँ तल हुनुहुन्छ मेरो मम्मी चाहिँ। टक्क म चाहिँ यहाँ माथि आइसकेँ क्या। भयो बन्द गर, बन्द गरेर राख मोबाइल बन्द गर्ने ठाउँमा अझै त।
अनि स्क्रिन बन्द गर गाइज, गाह्रो छ, गाह्रो छ गाइज, काट्न एकदमै गाह्रो छ रुख काट्न। ओ क्या
त्यो पियानोको त्यहीमा अच्याटो
भइयो क्या, बन्द गरिदिने हो क्या?
यता हेर्दा यता काट्यो त्यो चाहिँ बन्द गर्ने
यतापट्टि हौ, एउटो होला त, एउटो
के के रिङ जस्तो छ यही
बटन अचेर बट्या, अलि माथिको अचेर क्या, बटन बन्द गर्ने बटन थाहा छैन, स्विच गर्ने बटन।
यहाँको
अँ भयो
त्यो आरामै के हुन्छ भने फेरि त फेरि
चट्ट। कति बेला कति बेला फेरि हामी रनक्क रन्किन्छौँ गाइस। गाह्रो भइसक्यो। गीत के एउटा गीत गाउनु न। विद्या कसम बोल्या भेटाटेर कहिल्यै भन्न सक्दिन। चिउरो काट्ने आमा यो आँटेर टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो भन पर्या पहिल्यै हो, मैले तिमीलाई नभन्या मन पर्या। गाडी गयो, बस गयो गाइज, चट्ट। हा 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 एच एच। सो दामी छ क्या हाम्रो ठाउँ होइन? कसम गाइज यस्तो छ नि, अप्ठ्यारो छ क्या यो त, त्यो अप्ठ्यारो छ कि कुरै छ तिमी। यसलाई काट्नलाई पनि माथि जानुपर्छ क्या। हेरु यो ठाउँमा यति माथि आएको छु कि कस्तो डर लाग्यो यार। ओइ गाइज सकिन्न यो त काट्न, यो काट्न एकदम गाह्रो छ। आहा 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 उज्जे। ल साथीहरू मैले चाहिँ सकिसकेँ काटेर गाइस। टुप्पो यही हो, टुप्पो चाहिँ यही हो। चट्ट अब चाहिँ सरर झर्नुपर्छ अब म। टुप्पो यही हो। अनि म चाहिँ यति माथि आएको छु कि हेर्नुहोस् न, ऊ मेरो घर चाहिँ त्यता हो है। ओइ गाइस यस्तो त यहाँ अट्क्या हुन्छ होइन, यहाँ पनि फाल्नुपर्छ फेरि बेला बेला। ए गाइस एच है कस्तो झ्याउ भयो यार। यो रुखो चढ्न मलाई एकदम गाह्रो भयो। एउटा जम हानिदिने हो मासाले अब त कसम गाइस। ओए हा चट्ट तरिकाले अब चाहिँ काटिसकेँ मैले, काटेको ऊ माथि गएको कि साथीहरू, त्यहाँ माथि टुप्पोमा। अनि हा कस्तो गाह्रो भयो यार। गाइजहरू टप्प सब फाल्नु पऱ्यो अब यहाँको भयाको भरिको। अनि हुन्छ रमाइलो, मच्चिन्छ धुम। अनि बिटो सिटो पारेर खानुपर्ने हुन्छ हामी चाहिँ। जा जा मासको चाहिँ हैट। मेरो मैले चाहिँ छबिनाएर त्यहाँ सकिसक्नु भएछ। अनि यहाँ छबिनाउँदै हुनुहुन्छ, एकदमै स्ट्रगल गरेर यसरी छबिनाउँछ है। फेरि छबिनाएर चट्टै बिठो चाहिँ यसरी पार्ने गर्ने हुन्छ।
मेरो मोबाइल चाहिँ यहाँ रहेछ यार। मेरो मोबाइल 9:58 गएको छ। हामी 9:58 काममा छौँ भाइ। छट्टै अझै आमाले छपिनै सक्नुहुन्छ केही छिनमा। ए टक्क हाँ साँझुन
साउन काट्दैन र साउन त्यतिरो त ठिकठाक काट्नु
अहिले काट्ला सट्ट।
कान्छा यहाँ त म एउटा गीत गाउँछु, त्यो रेकर्ड गरेँ।
फेरि के गीत रहेछ र दे गाउनु त दे दे.
याद
यहाँ आमाको गीत सुनौँ है त साथीहरू, आज अन्त्यसम्म सुनिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला हाम्रो आमाको गीत कस्तो रहेछ। ल let's start. They
जानु भयो सारा एक्लै छोडेर, हामीलाई सधैँ सारा अल्पत्रै पारेर। जानु भयो सारा एक्लै छोडेर, हामीलाई सधैँ सारा अल्पत्रै पारेर।
सक्यो। कस्तो छ लाइक कमेन्ट गरिदिनु भन्ने।
केही भन्दिनलाई।
ल हाम्रो आमाको गीत कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु त। ल यस्तो छ हालत हाम्रो आमाको। ल साथीहरू हामीले चाहिँ बिरुवा पुगाइसक्यौँ, गाई भारी पुगाइसक्यौँ। चट्ट मेरो मम्मी चाहिँ यता हुनुहुन्छ, म चाहिँ अब यो भारी बोकेर घरतिर लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यो काम एउटा काम चाहिँ सकिए, अब घरको एउटा काम मम्मीसँग बिताएको समय ढिकल दिनु गोली हो अलि। गाइस गाह्रो छ जिन्दगी है। मोबाइल खस्यो मेरो हो साथीहरू, मोबाइल खस्यो फुट्यो कि गाइस, मोबाइल खस्यो।
तिन काम
फुट्न त फुटेन यार गाइस, फुट्न त फुटेन। अनि अब चट्ट यस्तो छ, यस्तै छ पारा। मेरो काम दाम छ, मेरो परिवार हुने खाने खानदान होइन। यस्तै छ यी बाटो यस्तो छ, गोरेटोमा हिँड्नु परेको छ। के गर्नु साथी, यस्तै छ गाउँघरको जीवन। अनि मेरो मम्मी चाहिँ यता हुनुहुन्छ। कस्तो लागिरहेको छ त आज मसँग पुरै दिन बिताउँदाखेरि?
राम्रो लागिरहेको छ, यस्तै दिनदिनै दिन रहोस् काम
राम्रो लागिरहेछ अरे। तपाईँलाई राम्रो किन नलाग्नु त होइन र गाइस? हे अब चाहिँ हामी घर गएर सायद आलु खन्छौँ होला। अनि आलु खनेर के गर्ने आमा?
आलु कुन्ने होला, अहिले कोही बेला कुन्ने होला।
आलु खनेर हामी चाहिँ भिडियो सुट गर्नुपर्ने हुन्छ। एक दुईवटा सर्ट रिल्स गराउँछौँ। अनि कसरी सुटिङ गर्छौँ, मेरो मम्मीले कसरी खिच्नुहुन्छ, अनि क्यामेराम्यान को को भन्दै हुनुहुन्थ्यो, मेरो मम्मी र म आफै हो क्यामेराम्यान। अनि अहिले देखाउँछु एकछिनमा। चाहिँ घर पुगिसकेँ, चट्ट घर पुगिसकेँ। अब मेरो मम्मी चाहिँ ढिलो अर्को बाटो आउनु भएको छ क्या। अनि यसरी फालेर त्यो माथि आँसी गाएको थिएँ मैले, आँसी गयो, आँसी उताबाट गाएको आँसी हो यो, उताबाट गएको थिएँ। अनि मेरो मम्मी चाहिँ यस्तो हालतमा हुनुहुन्छ या डिस चट्ट। अनि अब चाहिँ घर पुगिसक्यो। अब के काम गर्ने भन्ने प्लान हुन्छ फेरि एकछिनमा हाम्रो मम्मीको र मेरो। अनि हाम्रो भैँसीहरू यस्तो छ, हाम्रो भैँसीहरू यता हुनुहुन्छ, हाम्रो भैँसीजीहरू उहाँको लागि हो क्या हामीले घाँस काट्ने, उहाँको लागि हो। उहाँले हामीलाई मार्नु पनि हुन्छ, यी उहाँ गर्नुहुन्छ देख्नुभयो, यस्तो हुनुहुन्छ। उहाँको लागि हामीले काम गरिरहेछौँ। अनि यता उहाँको लागि पनि हो। तपाईँ ठिक हुनुहुन्छ? एकदम ठिक। उहाँ चाहिँ एकदम फटा, हाम्रो घरको सबभन्दा फटा सदस्य भने उहाँ हो क्या। साँच्ची भने उहाँले मेरो मम्मीलाई यसरी मार्नुहुन्छ कि कुरै छाडिदिउँ, उहाँ भाग्जानुहुन्छ मलाई देखेपछि। अनि हाम्रो बल्लहरू, बल्ल त यति दामी प्यारो हुन्छ नि हाम्रो बल गोरु होइन, गोरु कस्तो राम्रो हुन्छ। हाम्रो बल्लले चाहिँ यस्तो राम्रो गर्छ कि कुरै छाडिदिउँ साथीहरू होइन, यति राम्रो हुन्छन् बल्लहरू। हाम्रो बल्ल एउटा एउटा यो चाहिँ अलिक फटा छ, यो चाहिँ कति दामी छ क्या, प्यारो छ यो एकदम प्यारो। मेरो मम्मी चाहिँ घाँस झुन्डाउनुहुन्छ यता, घाँस चाहिँ यसरी झुन्डाउँछौँ हामीहरू। चट्ट अब चाहिँ बाख्राहरूले खान्छ। अनि भैँसीलाई पनि हालिदिनु भयो। अनि चट्ट यो चट्ट चट्ट भन्ने चाहिँ धेरै ठाउँ सुन्ने होइन मेरो आवाज। अब टक्क के हुन्छ काम, अब कामको प्लान हुन्छ, हाम्रो प्लानिङ गर्छौँ हामी एकछिनमा, प्लानिङ गरेर हामी डिसिजन गर्छौँ। डिसिजन मेकर मेरो मम्मी हुनुहुन्छ। ल आलु। ल साथीहरू अब चाहिँ हाम्रो भिडियो हुन्छ नि टिकटक अनि फेसबुक रिल्स, इन्स्टाग्राम रिल्सको लागि हामी चाहिँ सुट गर्ने मोबाइल यता छ, मोबाइलबाट। अनि माइक चाहिँ हामीले आज माइक अघि पछि चाहिँ माइक युज गर्दैन थियौँ। यो माइक चाहिँ अनि आज चाहिँ यहाँ माथि डोजर लागेको छ, यहाँ चाहिँ ब्रेकर हानिरहेको छ, त्यही भएर चाहिँ कट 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 आउट आइरहेको छ, त्यही भएर चाहिँ नोइजलेस आउँछ भनेर चाहिँ हामीले माइक युज गर्नेवाला छौँ। यो मम्मीको यहाँनिर झुन्डाइदिन्छु म चाहिँ। अब चाहिँ भिडियोको कथा कस्तो छ भनेपछि मोबाइल हेऱ्यो भने चाहिँ आँखा दुख्छ अनि नहेरौँ भन्ने जनचेतना फैलाउनेको लागि मैले एउटा स्क्रिप्ट तयार पारेको छु। त्यो कापीमा लेखेर ल्याएको छु, भर्खर ल्याएको छु, यी यहाँ लेखेको छु मैले, यति धेरै लेखेको छु सिसा कलमले स्क्रिप्ट लेखेको छु। स्क्रिप्ट लेखेर नै भिडियो गराउँछु म जहिले प्रायः जसो। अनि अहिले चाहिँ म नास्ता खान लागेको छु। हामी फेरि नास्ता खाएर एक घन्टा केरा खाएर अनि केरा खाएको पनि भिडियो गराउँछु। लाउनु चट्ट। अब चाहिँ एउटा खाएर अनि हाम्रो भिडियो सुरु हुन्छ। क्यामेराम्यान चाहिँ अहिले मैले एउटा साथीलाई डाकेको छु होइन, किनकि आज चाहिँ यस्तो सिन खिच्नु हो क्या, यता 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 मम्मी यता म भएर। अनि साथीलाई पनि डाकेको बोलाएको छु, आउँछ कि नै थाहा भएन। एउटा साथी चाहिँ कहिले नि आउनु बोलायो बेला, अहिले चाहिँ एउटा साथीलाई डाकेको छु, आउँछ कि नै खै आउँछु त भने हो। तर अहिले चाहिँ मेरो मम्मी र म आफै मात्रै खिच्छु। अनि बाहिर केरा खान्छु म पनि केरा खाएर अनि भन्द बिहा है
ए बिहा पोहोर छोरा हो।
अहिले एकछिनमा जाउँला क्या, एकछिनमा जाउँला, आइज न। अब जाउँला एकछिनमा, यहाँ एकैछिन भिडियो दुईवटा भिडियो गराउने अनि आएन। ल साथी चाहिँ आउँछु भनिसक्यो फोन गरेर। अनि अब चाहिँ के हो भने चाहिँ सुरुमा चाहिँ तिमी के गरिबस्छ भनेपछि यहाँतिर मोबाइल चलाएर बस्ने होइन, अनि तिमी चाहिँ मोबाइल चस्मा यहाँ राखेर अनि मोबाइल चलाउँदै बस्ने, अनि बोलायो भने म आमा आमा भन्छु, अनि बोलायो भने नसुन्ने, एक दुईचोटि के भन्छ कि म मोबाइल चलाइरहेको छु भनेर ठुलो स्वरमा भन्ने। अब चाहिँ यो आमा ओ आमा किन बोल्नुहुन्न, कहाँ जानुभयो बन्द गरेर। पहिलो सिन चाहिँ टेक भइसक्यो साथीहरू, यो पहिलो सिन चाहिँ टेक भइसक्यो आमा आमाको। अब तपाईँ अब आमाको रेकर्ड गर्छु मैले चाहिँ चट्ट।
चस्मा लाइन गराउने
नै चस्मा लाउने होइन पहिला, तिमी चस्मा नलाउने, ए चस्मा नलाइन मोबाइल हेरे हेरे गर्ने क्या, नसुन्ने, ए दिवा हाल्ने क्या, दिवा हाल्ने, मोबाइल हेरे हेरे गर्ने, मोबाइल टिकटक लगाउनु, अनि मोबाइल हेरे हेरे गर्ने, अनि बोलायो बोलायो अँ के भन्छ के, म यहाँ टिकटक हेरेर आएको छु, कति डिस्टर्ब गरे भने है,
बानी बानी चस्मा ल्याएको अनि खुले मोबाइल
किन डिस्टर्ब गरे होला मलाई, म टिकटक हेरेर आएको छु। यो चस्मा देखाउँथ्यो क्या यहाँ, यहाँ बाहाले चस्मा देखाउने हात हुन्छ हातमा समाउने चस्मा ए अलि आ नजिकै लिनु त म अलि यस्तो यति हो यति हो त्यति हो है, यसरी हेरे जस्तो क्या यो जनचेतना हो क्या मोबाइलले। अलि नजिक लिनु न टाढा देखियो, अलि घोप्टी पर हो, अलि नजिक। ए कति बोले म मोबाइल हेरिरहेको छु त्यस्तै गरिनँ है। रेडी 1 2 3 ओके।
कहाँ अहिले भने नि आमा आमा त
कति बोले कस्तो हो क्या यार, अँ त्यहाँ भनेको छु कति बोले हो क्या त्यो, म यहाँ भिडियो हेरिरहेको छु डिस्टर्ब नगर भने है, त्यसरी यहाँ भयो भन्छु म।
तँले आमा आमा भने नि थियो त्यो भन अब त गरे
यदि 1 2 3 भन्यो होला उही बेला नभने हल्का रोकिनु भने है। यदि 1 2 3 भन।
यो कति बोले हाललाई म यहाँ मोबाइल हेरिरहेको छु क्या, टिकटक यहाँ के अर्कै टिकटक आँखामा पग्लाई कति चिच्चे अल्लो गरे हाल खैले
के टिकटकहरू त्यस्तो रे मोबाइल हेर्ने बेला नि छोरछोरी बिर्सिनेलाई त्यति आला बोलाइ पनि नसुन्ने। बन्द गर। आमा आज पनि पैसा ल्याएर आएको छु, लाउनु। कोट पनि लगाएर सुटिङ हुँदैछ यता। ए हे गाइस गाह्रो छ जिन्दगी, के गर्नु। अब चाहिँ यो साइडमा हुन्छ हाम्रो सिन, यो चाहिँ लोकेसन चेन्ज।
बिहा गरेर कति देखाउँछ क्या अन्त त्यो
अनि यो ठाउँमा अब चाहिँ यो ठाउँमा हुनेवाला छ। यहाँनिर ऊ त्यहाँ बसेको छ। आमा आमा मलाई यो कपडा कस्तो आएको छ, यो कोट अनि यो ढाका टोपी भन्नु न छिटो। ल साथीहरू हाम्रो सुटिङ चाहिँ सकिसक्यो। हामीले चाहिँ 3वटा भिडियो सुट गऱ्यौँ होइन, 3वटा भिडियो कहानी लेखेको थिएँ मैले चाहिँ। अनि मेरो मम्मीले पनि गर्नुभयो, मेरो मम्मीको एकदमै ठुलो भूमिका छ, यहाँ आएर भनिदिनु पऱ्यो। अनि हाम्रो भिडियो कस्तो लाग्यो के गर्यो भनिदिनु पऱ्यो।
हामी दुई आमा छोराको भिडियो कस्तो लाग्छ अब सबैले माया गरिदिनु होला।
अनि कमेन्ट गरिदिनु होला,
जानी नजानी भए पनि गराउन खोजी ट्राई गरिरहेको छु।
ट्राई गरेको छु सबैले।
यस्तै छ जिन्दगी, के गर्ने।
यस्तो छ जिन्दगी सबैले। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि हामी आमा छोराको भिडियोहरू अझै ल्याउनेवाला छौँ, अनि अझै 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 धेरै धेरै ल्याउनेवाला छौँ। अनि मेरो मम्मी चाहिँ खासै बोल्न जान्नुहुन्न, म चाहिँ सिकाइरहेको छु, दिनदिनै रेगुलर प्र्याक्टिस गरिरहेको छु। अनि आज चाहिँ पहिलाभन्दा त धेरै हो यो चाहिँ होइन। अनि आजभोलि चाहिँ अझै बोल्नुहुन्छ, आजभोलि चाहिँ धेरै सिकाएको छु। अनि कस्तो लाग्छ हाम्रो कथाहरू, कस्तो हामीले, मैले चाहिँ कथा कस्तो लेख्छु अनि भनिदिनु होला। अनि मेरो मम्मीको रोल चाहिँ कति राम्रो लाग्छ तपाईँलाई, मेरो मम्मी लाग्छ कि म लाग्छ रोलमा भिडियोमा राम्रो, अनि चट्ट लगाएर कमेन्ट पनि गरिदिनु होला। अनि मेरो
पक्कै पनि मेरो छोरा राम्रो लाग्छ होला।
नयाँ च्यानल, मेरो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला भनिदियो।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म बोल्न जान्दिनँ।
ल धन्यवाद।